घर हाम्रो डाँडा खर्क ढुङ्ग्री बर्नालु, घर हाम्रो डाँडा खर्क ढुङ्ग्री बर्नालु, चुप्लो हुँदै रुम्जाटार झरौँ मायालु, चुप्लो हुँदै रुम्जाटार झरौँ मायालु।
मेरो आवाज अनि तपाईको आवाज मिलेर बन्छ हाम्रो आवाज। नमस्कार, म रितु कोईरालाको हाम्रो आवाज अनलाइन युट्युब च्यानलमा देश तथा विदेशमा रहनुभएका व्यक्तित्वहरूसँग उहाँहरूकै आवाजमा दुःख सुखका कुराहरू भलाकुसारी गर्दै आइरहेका छौँ। त्यसैगरी आज हामीसँग हुनुहुन्छ ओखलढुङ्गाको रुम्जाटारमा जन्म लिनुभएको वरिष्ठ गायक र चर्चित कलाकार हुनुहुन्छ कल्याण राई। उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हिजो आज के गर्दै हुनुहुन्छ?
हिजो आज बढी जस्तो म गाउँमै रहन्छु र गाउँ ओखलढुङ्गा रुम्जाटारमै, र विशेष गरी अलिक गाउँकै गीत गाइरहेको नाताले गर्दा हो कि किन गाउँ नै प्यारो लाग्छ। र सुटिङ र गीत रेकर्डिङ कार्यक्रमको बेला चाहिँ म काठमाडौँ आउँछु, होइन फेरि धेरै लामो बसाइ हो भने चाहिँ म गाउँ रुम्जाटारमै बस्छु।
हजुर त पहिले काठमाडौँमै बस्नुहुन्थ्यो होइन र?
होइन, म सहर त पसियो, तर सहर पश्चात पनि म नेपालको धेरै दुर्गम ठाउँ नै भनौँ कि यो नुवाकोटको नि धेरै दुर्गम ठाउँहरू र मकवानपुरको पनि दुर्गम ठाउँ पालुङ यो सिमभन्ज्याङतिर चाहिँ जस जागिरको दौडानमा पसियो। त्यसैले गर्दाखेरि काठमाडौँ चाहिँ यी पछिल्लो समयमा आएर चाहिँ कलाकारिता गरौँ भनेर चाहिँ काठमाडौँमा रहेँ।
हजुरले धेरै गीतहरूमा शब्द भर्नुभएको छ, धेरै गीतहरू गाउनु पनि भएको छ र कलाकारितामा जस्तो टेलिश्रृङ्खला र थुप्रै विभिन्न दर्जनौँ मुभीहरूमा पनि हजुरले अभिनय गर्नुभएको छ। हजुर यो पहिले कलाकारितामा लाग्नुभएको कि गायन क्षेत्रमा लाग्नुभएको?
म गायन क्षेत्र भन्दाखेरि पनि सुरुमा त म यो गाउने व्यावसायिक क्षेत्र थिएन, त्यही अर्म पर्ममा हाट मेलामा चाहिँ यसो जुहारी गाउँथेँ। र त्यस पश्चात चाहिँ म जब सहर पसेँ, सहर पसेपछि जागिरको दौडानमा आइसकेपछि भने म अलि त्यो बेला भनौँ 2045-46 सालतिरको बेला यो एल्बम, गीती एल्बम बनाउने त्यो बेला जमाना थियो। त्यसपछि चाहिँ म गाउँमा अथवा गाउँको दुर्गम गाउँहरूमा जागिर खाने, तर गीत भर्न भने म काठमाडौँ आउँथेँ।
हास्य टेलिश्रृङ्खला मेरी बासैमा सभामुख ठुलामुखको रूपमा अभिनय गर्नुभएको छ र थुप्रै टेलिश्रृङ्खलाहरूमा पनि हजुरले अभिनय गर्नुभएको छ र गीत पनि त्यस्तै गाउनुहुन्छ। हजुरलाई सजिलो चाहिँ केमा लाग्छ?
मलाई अब सजिलो भनेको त सुरुवाती अवस्था सङ्गीत गीत क्षेत्रबाट आएको हो। त्यसले गर्दा मलाई जति गीतमा पनि लोकसङ्गीत जति मिठो जति सुगन्धित लाग्छ, अरूमा मलाई अलिक विरलै लाग्छ। तथापि पनि मैले त्यसलाई हेला गरेको हेपेको भने होइन।
लोकगायक कल्याण राई भनेर हजुर चिनिनुहुन्छ, वरिष्ठ लोकगायक हुनुहुन्छ हजुर र अचेल पछिल्लो समयमा हजुरले डाइरेक्सन पनि गर्न थाल्नुभएको छ। डाइरेक्सनपट्टि लाग्नुको कारण चाहिँ के?
यो के हुँदो रहेछ भने अब काम गर्दै जाँदा कामले कामै सिकाउँदो रहेछ। खासै म डाइरेक्सन निर्देशन गर्ने सोच त मेरो सुरुवाती अवस्थाहरूमा त थिएन, तर जब म कलाकारितामा ओर्लिएँ, जब म विभिन्न यो टेली चलचित्र, विभिन्न यो चलचित्र क्षेत्रमा कलाकारिता निभाउँदै जाँदाखेरि चाहिँ काम गरेको अनुभवले चाहिँ यो पाटो पनि समाउन चाहिँ पुगेको हुँ।
हजुरलाई अनुभवले अगाडि बढाउँदै गयो।
सही हो।
अनि अहिले गाउँमा गएर बसोबास गर्दै हुनुहुन्छ, गाउँमा बसोबास गर्दा हजुरलाई यता काम गर्न सहज भइराखेको छ र?
गाउँमा त अब विशेष गरी म गाउँमा जानुको कारण पनि एउटा छ, कतिलाई थाहा छैन कि मलाई लाग्छ जन्म दिने आमा बाउभन्दा ठुलो केही होइन कि पछि पछुताउ हुनुभन्दा अहिले उहाँहरू रहँदाखेरि नै, बुवा त बितिसक्नुभयो तर आमा हुनुहुन्छ, जन्म दिने आमाको अनुहार, आमाको आशीर्वाद, आमालाई गर्नुपर्ने सेवा अहिले नै मैले गर्नुपर्छ भन्ने म कर्तव्य र मेरो आफ्नो मुख्य भूमिका हो भनेर म गाउँमा चाहिँ बसेको हुँ। त्यसको अर्थ सहरबाट टाढिएको भने होइन, किनभने अहिलेको विकासको द्रुत गतिले गर्दाखेरि मोटर बाटोहरू पुगिसकेको छ। पहिला जस्तो 6 दिन 7 दिन हिँड्नुपर्ने अवस्था छैन, हवाईजहाज चढ्नुपर्ने पर्ने अवस्था पनि छैन। तसर्थ कामको बेला म 5-6 घन्टामा काठमाडौँ आइहाल्छु। जब काम सकिन्छ 2-4 दिनको बसाइपछि म फेरि गाउँमै रुम्जाटारै जान्छु।
जस्तो अब काठमाडौँ बस्दा जति सहज हुन्छ गाउँमा बस्दा त्यति सहज हुँदैन कामको लागि। हजुरले आमालाई सम्झेर पनि गीत लेख्नु भएको थियो होइन?
सहज त अत्यन्त गाउँमै हुन्छ, यो यसको अनर्थ नलागोस् कि जति गाउँमा स्वाद, जति गाउँमा स्वस्थ वातावरण छ यहाँ हुँदैन। तर कामको दौडानमा विशेष कलाकारिता, सङ्गीतको पाटोलाई हेर्दाखेरि भने यहाँ भनेको चाहिँ मलाई लाग्छ यो चाहिँ एउटा देखाउने भूमिका हो, भूमि हो, ठाउँ हो। तर जति पनि सङ्कलन गर्ने, जति पनि स्रोतहरू हामीले तयार गर्ने भने गाउँमै हो, किन यहाँको हल्ला खल्ला कोलाहल गाउँमा त हुँदैन, त्यो आनन्द लाग्छ। त्यसैले गर्दा मैले आमाको लागि र विशेष गाउँको लागि आफ्नो कामको पनि सिर्जनाहरूलाई चाहिँ बढावा दिनको लागि पनि म गाउँमै रहेको हुँ।
हजुरले थुप्रै गीतहरू गाउनुभएको छ, थुप्रै गीतमा सङ्गीत पनि भर्नुभएको छ, त्योमध्ये हजुरलाई सबभन्दा मन परेको गीत चाहिँ कुन चाहिँ हो?
अब के हुन्छ भने एउटा सर्जक, एउटा सङ्गीतकार अथवा गायकको नाताले हेर्दाखेरि आफूले बनाएको सिर्जना त छोराछोरी बराबरी सम्मान नै हो। तथापि पनि कहिलेकाहीँ के हुँदो रहेछ भने यी आफ्नो जीवनसँग घटित, आफ्नो अवस्थासँग घटित घटनाहरू भने त्यो चाहिँ अमेट हुँदो रहेछ कि जब म गाउँबाट छोडेर आउँदाखेरि गाउँकै मायाहरू बोकेर आइयो, गाउँकै माया बोकेर आइसकेपछि त्यो सङ्गीतले पनि, त्यो गीतले पनि मलाई छोडेन। त्यसैले गर्दाखेरि मैले गाउँको लोकगीतहरू, विशेष गरी यो एमसाइली भन्ने पर्मेली गीतहरूले मलाई असाध्यै छुन्छ। तथापि पनि जीवनमा फेरि मेरो आफ्नो एक्लो भोगाइमा हो भने चाहिँ आमालाई सम्झिँदा फेरि आमा रुँदै आशिक दिन्छन् भन्ने गीत चाहिँ असाध्यै मलाई चाहिँ प्रिय लाग्छ।
हजुर, सानो अलिकति टुक्का सुनाइदिनुहोस् न।
त्यो चाहिँ अब पर्मेली गीत चाहिँ यस्तो छ रुम्जाटारको, विशेष गरी बर्खे भाका, कि म आफू पनि पर्म लाउने भएको नाताले गर्दाखेरि पनि हो।
हजुर,
म काम गर्नु, भारी बोक्नु पनि मलाई औधी अभिरुचि हुन्छ। तसर्थ त्यसमा पर्म लगाउँदाखेरि गाउने रुम्जाटारको भाका चाहिँ यस्तो छ। एमसाइली ठाडे टोड्के देउराली त चिप्ले चहुर पसल, एमसाइली सहर सुख भन्नु मात्रै गाउँघरै बस्न असल, होस् गर गाँठे होस् गर भन्ने यो चाहिँ एकदम पर्मेली गीत हो। यो चाहिँ असाध्यै मलाई चाहिँ छुन्छ। यो अहिले ऋतुकाल गीत पनि हो कि अहिले अब बर्खा लागिसकेको छ, अब यो पानी वर्षा भएको छ। त्यसैले गर्दा यो गीत चाहिँ मलाई अत्यन्त साथीभाइहरू, भाइ साथीहरू, चेलीमाइतीहरूको सम्झना, गाउँको चाहिँ माटोको गीत हो भन्ने मलाई लाग्छ। त्योदेखि बाहेक मेरो आफ्नो दुःख भोगाईको गीतहरूमा चाहिँ यस्तो छ, त्यो गीत जुन म्युजिक नेपालबाट चाहिँ प्रसारण भएको, त्यसको भिडियो पनि बनेको छ। त्यो गीत चाहिँ यस्तो छ कि आमा रुँदै आशिक दिन्छिन् बहिनी रुँदै माला, आमा रुँदै आशिक दिन्छिन् बहिनी रुँदै माला, बुढो बाबा बिमारैले परेका छन् थला, जाँदैछु रोएर मुटु मिची गाउँघरै छोडेर भन्ने चाहिँ यो परदेशी गीत जो हो गाउँबाट चाहिँ बाध्यताले चाहिँ परदेशी हुनु पर्दा चाहिँ को यो कथा व्यथाको यो गीत हो। यो मलाई मनपर्छ।
अन्त एकदम मिठो गीत सुनाउनु भयो, साह्रै मिठो रहेछ। शब्द सङ्गीत पनि हजुरकै हो यसमा?
संयोगले म आफैले नै गरेको। यो चाहिँ मेरो आफ्नो जीवनसँग चाहिँ जोडिएको चाहिँ यो यथार्थ हो। र विशेष गरी अब शब्द सङ्गीत भन्दाखेरि पनि अब त्यस्तो रचनाको हेतुले भन्दाखेरि पनि यो चाहिँ आफ्नो जीवनको भोगाईको हेतुले गर्दाखेरि चाहिँ यो चाहिँ बढी मार्मिक र यथार्थ भन्ने मलाई लाग्छ।
हिजो आज हजुर यो सिंहदरबार भन्ने टेलिश्रृङ्खलामा पनि अभिनय गर्दै हुनुहुन्छ।
संयोगले पाएको छु, खेल्ने मौका पाएको छु। सिंहदरबारको यो सिजन 2 मा चाहिँ मुख्य सचिवको भूमिका चाहिँ निभाउने अवसर पाएको छु।
अनि हिजो आज हजुरले यो डकुमेन्ट्री भन्ने
वृत्तचित्र डकुमेन्ट्री चाहिँ हाम्रो किराँत संस्कृति, विशेष गरी थुलुङ जातिहरूको संस्कार संस्कृतिमा आधारित यो डकुमेन्ट्री चाहिँ बन्दैछ। यो चाहिँ काम चाहिँ निर्माणाधीन छ भनौँ न, गरिरहे, त्यसैमा म आबद्ध छु अहिले।
अब भोलिको दिनहरूमा के गर्ने सोच राख्नु भएको छ त?
अब भोलिको दिन भन्ने कुरो चाहिँ अहिले भन्न सकिन्न। अब अहिले जे गरिएको छ त्यो नै सबैभन्दा ठुलो कुरा हो। अब भोलि के गरौँला, अब देश आफ्नो हृदयका लक्ष्यहरू त धेरै छन्, तर त्यो लक्ष्यमा पुग्न सकिनको लागि अब पाइला चालिँदैछ। तर भोलिको यही नै हो भनेर अहिले नभनिहालौँ।
हजुर, चर्चित गायक कल्याण राईसँग हामी निकै मिठा कुराकानी गर्दैछौँ। अब लगभग हामी कार्यक्रमको अन्तिममा पनि आइपुगिसकेका छौँ। हजुरले अन्तिममा हाम्रो टेलिभिजन हेरेर बस्नुभएको श्रोता दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हाम्रो आवाज यो अनलाइन टेलिभिजन हेरिराख्नुहुने समस्त दर्शक जसले मलाई चिन्नुहुन्छ र मलाई नचिन्नु हुने नयाँ हुनुहुन्छ होला, नौलो हुनुहुन्छ होला, तथापि पनि म लोक गायक कलाकार, विशेष गरी म गाउँले गायक भन्न म रुचाउँछु। जे कुरो मैले अनुभव गरेँ त्यो कुराहरू मैले राख्न पाएँ। तसर्थ हाम्रो आवाज यो च्यानल टेलिभिजनप्रति म हार्दिक आभार र दर्शकहरूले यो च्यानललाई हेरिदिई माया गर्नुहोला र हाम्रो कलाकारको दुःख सुख मन बिसाउने चौतारी हो भन्ने लाग्छ। हस्त नमस्कार।
चर्चित कलाकार कल्याण राई र वरिष्ठ गायक पनि हुनुहुन्छ उहाँसँगको आज भलाकुसारी निकै रमाइलो भयो। सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, सधैँ सकारात्मक सोच्नुहोस्, सबैको भलो चाहनुहोस्।
फुल फुल्यो सगरमाथा अञ्चलमा अञ्चलमा, लाउ है माया सारा संसारमा, लाउ है माया सारा संसारमा। नमस्कार, म लोकगायक कलाकार कल्याण राई। यहाँहरू हेर्दै हुनुहुन्छ अहिले हाम्रो आवाज टेलिभिजन च्यानल। यस आवाजमा समावेश भएका कृतिहरू यहाँहरूले हेरिदिएर माया गरिदिनु होला भन्ने लाग्छ। धन्यवाद।